यो व्यवस्थालाई नेपाली हामी अर्काको विदेशीको इसारामा विदेशीको घाँस कलो खाएर होइन, नेपाली जनताले आफ्नो घरको आँटो पिठो खाएर नेपाली नागरिकले यो व्यवस्थालाई अबको 2 महिनाभित्रमा पल्टाइदिन्छ, सिंहासनमा राखिदिनुहोस् भनेर राजा ज्ञानेन्द्रले पटक्कै पटक्कै भनेकै होइन। नेपालीलाई अहिले खाडी मुलुकमा गएर चौकीदारी गराउने र भेडा चढाउने र बेल्चा हान्न लगाउने भनेको त यो गणतन्त्रवादीले हो नि त। गरिबको छोराले खाडी मुलुकमा गएर बेल्चा हानेर अब उहाँबाट पठाएको रेमिट्यान्सले यिनी करोडौँको मोटरमा घुम्ने, अरबौँको घरमा बस्ने, 5 स्टार होटलमा बसेर निहत्ता नेपाली जनताले तिमीले गरेको काम राम्रो भएन भनेर भन्दाखेरि गोली हान्ने, लाठी चार्ज गर्ने, ढुङ्गा मुढा हान्ने, गल हत्याउने, मार्ने यो सरकारको गतिविधि देख्नु भएको छैन। यो व्यवस्थै ठिक छैन।
भनेपछि त जुन विकासको कुरा गर्नुभयो, जुन कल कारखानाको कुरा गर्नुभयो, त्यो त यही गणतन्त्रमा पनि त गर्न सकिन्छ नि, यही लोकतन्त्रमा गर्न सकिँदैन। किन व्यवस्था परिवर्तन गर्नु पर्यो? व्यवस्थापन गर्दा
होइन, भएकै कल कारखाना बेचेर खाइसकेको छ,
त्यसको लागि त यी दलका नेताहरूलाई
अनि खोला नाला नै बेचेर खाइसकेको छ। भएका राजाको पालामा बनाइदिएका त्यत्रा कल कारखाना उद्योग धन्दाहरू बेचेर खाएर सिद्ध्याइसकेपछि त्यो भिरकुटी बन्डामा कुन ठाउँमा एउटा प्रोग्राम हुने बेलामा एकजना नेपाली काङ्ग्रेसको नेताले भन्नुभयो कि जो कि हाम्रो देशमा कल कारखाना नभएको त राम्रो भयो, ठिक भयो, कल कारखाना भइदिए भए उद्योग धन्दा उद्योग भइदिए भए त हामीलाई झन्झट हुन्थ्यो, उल्टो ऋण लाग्थ्यो भनेपछि नि त एकजना त्यो नुवाकोटकै काको भाइ श्याम सापकोटाले खुकुराले हान्या हो त, थाहा पाउनु भएन। अहिले कल कारखाना उद्योग धन्दा भइदिए भए 12 पास गर्ने बित्तिकै हाम्रा युवाहरू अर्काको मुलुकमा रुँदै आँसु पुस्दै यसरी विदेशिनु पर्थ्यो बाबुआमालाई छोडेर।
भनेपछि राज संस्था आएपछि अब चाहिँ युवाहरू विदेश पलायन हुनु पर्दैन, यो देशमै रोजगारी पाइन्छ, स्वरोजगार बन्न पाइन्छ भन्ने आधारहरू बताइदिनुहोस् थोरै।
इज्जतका सवालको हक, नेपाली स्वाभिमानीको हकमा कुरा गर्दा पनि अहिले त्यही बोर्डर पारी गयो भनेपछि नेपाली आगया, यसको ठगो यो कहाँबाट आयो, यो फटा नेपाली भनेर भन्छ। हाम्रो कुनै इज्जतै छैन। यो गणतन्त्रले गरेको। अहिलेको नवनिर्वाचित अमेरिकाको राष्ट्रपति ट्रम्पले भनिसक्यो नेपाली त फटा हो भनेर भनिसक्यो। त्यही राजाको पालोमा त्यो अमेरिकाले त्यत्रो सम्मान दिएको नेपालीलाई अहिले यो गणतन्त्रले गर्दाखेरि यिनीले खाए होला नि युएसडीको पैसा, यिनीले नै खाए, नेपाली जनताले पनि खाएको होइन। नेपाली जनतालाई त एउटा चरालाई भँगेरालाई कनिका छरे जस्तो गरेर फालेर अरू सबै फर्जी बिल बनाएर यी गणतन्त्रीहरूले नै खाएको हो। तर अहिले विकास त केही भएको छैन। तर अर्काको मुलुकले त्यो ननिर्वाचित त्यत्रो ठुलो राष्ट्रको राष्ट्रपति अमेरिकाको राष्ट्रपति ट्रम्पले हामी नेपालीलाई ठग फटा भन्दाखेरि त तपाईँलाई पीडा हुँदैन, मलाई पीडा हुँदैन, चित्त दुख्दैन भनेपछि त कल कारखाना उद्योग धन्दा गर्लान् र यिनले ल्याइदेलान् गर्देलान् भन्ने त कुरै छैन के। त्यो कुरामा त हामीले त 18 वर्षसम्म बौद्ध लगाइसक्यो त 35 वर्षसम्म बौद्धदेखि बौद्ध 46 सालदेखि ल्यायो भने त 35, 34, 35 वर्ष भइसक्यो। तर यही पनि त 18 वर्षसम्म यिनकै फरक नीति छ, फरक झन्डा छ, तर देश लुटेर खाँदा ठ्याक्कै मिलेका हुन्छन्। कोहीले 5 चोटि प्रधानमन्त्री, कोही 6 चोटि हुनपर्ने, अझ 7 चोटि हुन पायो भनेर भन्ने त्यत्रो ठुल्ठुलो ओहदामा पुग्यो। यो मुलुकमा प्रधान न्यायाधीशले पनि इन्साफ नपाएको।
शारदा शाही हुनुहुन्छ, म यहाँलाई सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
पछिल्लो समयमा राजा भर्सेस गणतन्त्र एउटा तछाड मछाडको स्थिति हुँदाखेरि तपाईँ राज संस्थाप्रति बढी आकर्षित हुनुहुन्छ र यो देशमा राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने पनि हुनुहुन्छ। हरेक मेची महाकाली अभियानमा पनि जहाँसुकै तपाईँ पुग्नु भएको हुन्छ। के हो यस्तो, किन तपाईँलाई यस्तो भूत चढिरहेछ?
समयले पनि हो या अहिलेको यो जुन व्यवस्थाका शासकहरू छन् नि, लोकतन्त्र गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने यो व्यवस्थाका जुन शासकहरू छन् नि, उहाँहरूको गतिविधिले गर्दाखेरि पनि होला सायद म मात्रै नभएर अहिले नेपाली जनताहरूले राजा खोजिरहेको अवस्था छ।
हजुर, पछिल्लो समय धेरै लोकतान्त्रिक गणतन्त्र ठिक भन्छन्, सबैले बोल्न पाएका छन् भन्छन्, गाउँ गाउँमा सिंह दरबार गयो भन्छन्, तर फेरि राज संस्था पालिकामा यहाँ कुनै विकास थिएन, निकास थिएन, शिक्षा थिएन, स्वास्थ्य थिएन, बोल्न पाइने थिएन, सबैमा अङ्कुश थियो भन्दै गर्दा फेरि तपाईँहरू त पछाडि त्यही हिँडिरहनु भएको छ भन्छन्, तपाईँलाई त्यस्तो आरोप छ।
होइन, अब यो बोल्न पाएन भन्ने कुराहरू अब लोकतन्त्र आउँदा राजाको पालामा बोल्न पाइएन र अहिले चाहिँ यो गणतन्त्रमा नेपाली जनताले खुलेर बोल्न पाएको छ भनेर चाहिँ तपाईँले सोध्नुभयो। तर हामीले त देख्दैनौँ त खुलेर बोल्न पाइएको खै देखेको छैन। अस्ति भर्खर पनि यही चैत्र 15 गतेको दिनमा पनि एउटा नेपाली नागरिकले आफ्नो मनमा लागेका कुराहरू कुनै स्थानमा बसेर कुरा गर्न पनि नपाउने भनेपछि त अब त्यहाँ आफ्नो एउटा चाहिँ सर्वसाधारण नेपालीहरूले एउटा कार्यक्रम गर्ने बेलामा पनि त्यहीँ लट्ठी चार्ज भयो, टेर ग्यास फाल्यो, गोली चल्यो भनेपछि त यो चालले त भएन नि त। नेपालीहरूले बोल्न पाएको त हामीले त देखेकै छैनौँ, बोल्नै पाइएको छैन। अनि अहिले गएर चाहिँ 21औं शताब्दीको पत्रकार जो कि अहिलेको सञ्चारकर्मी, यही अब भनौँ तपाईँहरूलाई त नेपालको चौथो अङ्ग भनौँ न, देशको चौथो अङ्गलाई तपाईँहरूलाई पनि त बन्देज छ नि। तपाईँहरूले पनि मनमा लागेका कुराहरू त लेख्न र बोल्न त पाउनु भएको त छैन त। लेखेर देखाउनुहोस् त, बोलेर देखाउनुहोस्। अहिले तपाईँलाई पत्र काटेर अहिले तपाईँहरूलाई तुरुन्तै अहिले कारवाहीमा चलाउँछ यो सरकारले भने
तर तपाईँलाई थाहा छ अहिले राजावादी भन्नेहरूलाई चाहिँ सिधा जेल हाल्नुपर्छ भन्ने एउटा अभियानै थालिएको छ। प्रधानमन्त्रीले सिधै संसदबाट भन्नुभएको छ, तपाईँको नाम हुनसक्छ त्यहाँ, तपाईँ पनि जेल जानुपर्ने हुनसक्छ।
होइन। के अरे यो तानाशाहले स्वतन्त्र हामीले अब पहिला राजाको पालामा बोल्न पनि दिन्थेनन्, हामीले बोल्न दियो भनेर भन्ने मलाई थुन्नेको कारण भनेको त मैले त कसैको त यो शासकहरू त अहिलेसम्म त केही दाना पानी त खाएको त छैन त। उल्टो यो सरकार यो सरकारलाई त मैले त कर तिरो झन् महँगो चर्को तिरेको छु भने म त राजावादी हुँ त, मेरो इच्छा लागेको त म मात्रै होइन कि अहिलेको नेपाली जनताले तपाईँले देख्नु भएको छ, मेचीदेखि महाकालीसम्मका जनताले जहाँ जहाँ राजा रानी पुगेका छन् त्यहाँ त्यहाँ भिड लागेको हुन्छ।
तपाईँ त राजावादी हो नि त यो
राजा आओ, हाम्रो देश बचाइदेऊ, हाम्रो आँसु पुछ तिमीले, तिमी त हाम्रो यो ज्यानभन्दा पनि प्राणभन्दा पनि प्यारो प्यारो छौ, आओ राजा आओ भनेर बोलाइरहेको राजालाई स्वागत गरेको त देखिरहनु भएको छ त।
तर ठिकै छ, एक चरणमा जनताले त्यो नयाँ चाहिँ खोज्न सक्छ, यो चाहिँ अहिलेको अवस्था फेरिएको देख्न चाहन सक्छ, यो संस्था अथवा यो तन्त्रले काम गरेन, यो दलीय तन्त्रले काम गरेन, अर्को दलीय तन्त्र ल्याउँ अथवा उन्नत लोकतन्त्र ल्याउँ भन्न चाहन सक्छ। तर 240 वर्षसम्म रुलिङ गरेको राज संस्थालाई पट्टि त फर्किन भएन नि त।
यो मुलुकलाई निर्माण गर्दाखेरि राजा पृथ्वीनारायण शाहले हिजो अङ्ग्रेजले लगिसक्थ्यो, यो देश इस्ट इन्डिया कम्पनी हुन्थ्यो होला, होइन हुन्थ्यो, नभए अङ्ग्रेजकै शासन हुन्थ्यो, लुटेर लाने थियो। यदि शाह वंशीय राजा पृथ्वीनारायण शाहले र अनि नेपाली नागरिकलाई साथमा लिएर आफ्नो अगुवाईमा वीरतापूर्वक नलडे भए आज तपाईँ हामी नेपाल र नेपाली भन्ने नाम निशानै पनि रहन्थेन।
तर तपाईँ यति गुणगान गर्नुहुन्छ
र शाह वंशको इतिहासमा राजा महेन्द्रको पनि त्यतिकै योगदान छ। यो नेपाललाई लगेर यो नेपाललाई भूमि सुधार लागू गर्नु, नेपालीहरूको एउटा जात छुवाछुतहरू अन्त्य। अहिलेको त 2072 सालको संविधानले त जातीय आयोग खडा गरिदिएको छ, तर राजा महेन्द्रको पालामा त 2020 मुलुकी ऐनमा होइन, मुलुकी ऐनमा त छुवाछुत त अन्त्य गर्नुभएको थियो त।
तर व्यवहारिकमा अन्त्य भएको थिएन नि।
त्यसरी कहाँ हुन्छ? कानुनमा अन्त्य गरिसकेको भइसकेपछि त व्यवहारका कुराहरू तपाईँ हामीले लागू त गर्दै आएका थियौँ, तर अहिले व्यवहारमा चाहिँ लागू भएको त अहिले छैन। यो 2072 सालको संविधान 1000 वर्षसम्म रह्यो भने पनि अहिले पनि 21औं शताब्दीमा आएर दलित
तर त्यसो भए तपाईँ यति गुणगान गाउनुहुन्छ, राज संस्थाको पक्षमा यति गुणगान गाउनुहुन्छ, यति राम्रो हुँदा हुँदै 62 63को जनआन्दोलनले फेरि किन राज संस्थालाई फाल्यो त?
होइन। यो कस्तो भयो भनेपछि 62-63को जनआन्दोलनमा हाम्रा यहाँका 62-63को जनआन्दोलनमा राजा खाने भन्दा 12 बुँदे सम्झौता यिनी देशभक्त हुन् भनेपछि किन दिल्लीमा गएर गरे त नि?
के थियो त्यो षड्यन्त्र? षड्यन्त्र थियो।
धर्म बेच्नको लागि, देशका खोला नालाहरू बेच्नको लागि, यो मुलुकलाई धर्मनिरपेक्ष बनाउनको लागि यी विदेशीको खेलमा चलेका कारणले गर्दाखेरि आफ्नै रुकुम रोल्पामा, आफ्नै बागलुङ पर्वतमा, आफ्नै जुम्ला हुम्लामा गएर के अरे सम्झौता गरे पनि त हुन्थ्यो नि त। दिल्लीमै पुग्न पर्ने कारण हुन्थ्यो। यो त विदेशीको चलायमान हुन्।
तपाईँ एउटा महिला हुनुहुन्छ, राज संस्था पालामा तपाईँलाई थिचोमिचो थियो, अहिले जस्तो 33% कोटा थियो, अधिकार दिएको थियो,
हामीलाई त्यति बेलामा थिचोमिचो भएको हामीले त्यो होइन, त्यो थिचोमिचो महिलालाई अहिले छ।
कसरी छ भनिदिनुहोस्।
अहिले महिलालाई मरिमेटेर आफ्नो एउटा पार्टीको काम गरेर दौडेका हुन्छन्। ल एउटा राजनीतिक पार्टी एउटा अभियानमा लागेका महिलाहरू मरिमेटेर लागेका हुन्छन्, तर के पाएका हुन्छन् र राजनीतिमा पनि जम्मै आफ्नै श्रीमती, आफ्नै साली, आफ्नै सोल्टी, आफ्नै सासू, आफ्नै सम्धिनी, आफ्नै आफ्नै। त अब तपाईँ भर्खरै देख्नु भएन, यो मुलुकलाई लोड सेडिङबाट अन्त गरेर उज्यालो दिने कुलमान घिसिङ जस्तोलाई हटाएर त्यो एउटा साक्य अहिलेको प्रधानमन्त्रीले आफ्नो सालो लिएर आएर राखेको अहिले यहीँ देख्नु भएन भने त जम्मै त आफ्नै नातावाद कृपावादमा छ, तर राजाको पालामा त्यो हुन्थेन कि त्यस्तो।
तर तपाईँ राज संस्था राज संस्था भन्नुहुन्छ, तर कोठामा बसेर सामाजिक सञ्जालबाट मात्रै भन्नुहुन्छ, सडकमा जानुभएको छैन नि, सडकमा जानु परेन।
होइन, हामी त मेची महाकाली गरेको तपाईँले देख्नु भएकै छ।
अस्तिको आन्दोलनमा हुनुहुन्थ्यो,
अस्तिको आन्दोलनमा छौँ। अस्तिको आन्दोलनमा गएर हामीहरूले हाम्रो कुरा राख्न नपाउँदै एकैचोटि लाठीचार्ज र अश्रु ग्यासहरू फालियो, गोली चल्यो। बिचरा त्यो भाइ हेर, त्यो सुरेश रजक र त्यो के अरे सबिन महर्जन भाइ, त्यो भाइहरूलाई अनाकमा लाउन खाउँ खाउँ भन्दा भन्दै यो सरकारले यसरी अनि त्यहाँबाट उहाँको ज्यान लियो यो हत्यारा अपराधी सरकारले।
त्यो त प्रदर्शनकारीले गर्यो भन्छन् नि त, ढुङ्गा मुढा आगो लगाउने, लुटपाट गर्ने।
त्यो सरासर झुट हो, त्यो सरासर झुट हो। हामीहरू त्यो त्यहाँ जब त्यो के अरे सुरेश रजक भाइले माथि चाहिँ जुन रिपोर्टहरू बनाउँदै हुनुहुन्थ्यो, अनि त्यसपछि रिपोर्ट बनाउँदै हुने बेलामा जब 81 त्यो हामीहरूको कस्तो भने प्रोग्राममा पनि हामीहरू त्यो कार्यक्रममा कसरी सुरु गरौँ के, मलाई कस्तो गाह्रो हुन्छ त्यो कुरा गर्दा पनि। त्यो जब त्यो कार्यक्रममा हामी हुँदा भर्खर राष्ट्रिय गान सुरु भइरहेको थियो, भर्खर राष्ट्रिय गानको पहिलो चरण सकिएर दोस्रो लेयरमा आउँछ नि, सय थुङ्गा फुलका हामी एउटै माला नेपाली ती सिधेर साह्रोमा भाउमा फैलिएको भनेर जब आउन लाग्ने बेलामा त्यति बेलामा 81 गोली चल्यो, अश्रु ग्यास फ्याँक्यो, हामी प्रत्यक्षदर्शी त्यहीँ छौँ। अनि जतापट्टि हामी बसेको उतैपट्टिबाट ढुङ्गा लगाउने भयो, इट्टाका टुक्राहरू हुरुरु ह्वार ह्वार फालेर पछि एक्कासी आगो लगाउन लाग्ने बेलामा त्यहाँ माथि अनि बाबु केटाहरूले भन्यो कि माथि सुरेशजी हुनुहुन्छ, अनि उहाँ सुरेशजी हुनुहुन्छ माथि, अनि रिपोर्ट बनाउँदै हुनुहुन्छ भने चाहिँ हो हो सुरेश भनेर हामीहरू सबै गयौँ। जाने बेलामा पुलिस त्यो के अरे सुरक्षाकर्मीहरूले गल हत्याएर घोग्र्याएर लट्ठी लगाएर अश्रु ग्यास फालेर त्यस्तो गरेर हामीहरूलाई घोग्र्याएर हाम्रा युवाहरूलाई घोग्र्याएर त्यस्तो गरेर त्यो सुरक्षाकर्मीहरूले आफैले मारेको हो। यो कुनै झुट बोलेको होइन, एउटा फुटेजमा दिइरहेको छ, त्यो तपाईँहरूले हेर्नुपर्छ। मिडियाहरूले पनि लापरवाही नगरिदिनुहोस्। अहिले त जसले मलाई दिन्छ खाजा त्यही मेरो राजा भनेर तपाईँहरू पनि लागिरहेको अवस्था देखिन्छ। काङ्ग्रेसको पत्रकार, माओवादीको पत्रकार, एमालेको पत्रकार, प्लिज तपाईँहरू त्यस्तो नभनिदिनुहोस्। तपाईँहरूले जे छ जस्तो छ त्यो छर्लङ्ग देखाइदिनुहोस्, किनभने तपाईँहरू त यो मुलुकको ऐना हो। तपाईँहरूप्रति पनि नेपाली जनताहरूले दुःख प्रकट गर्नुभएको छ, किन भनेपछि पत्रकारहरूले पनि त्यस्तो राम्रो संस्थानमा काम गर्ने पवित्र संस्था हो त्यो पत्रकार जगत भनेको। त्यो पत्रकारहरूले पनि यस्तो पित पत्रिका काम गरेको हुन्छ भन्ने नेपाली जनताहरूले दुःख मानेको हुनाले स्वतन्त्र भएर काम गरिदिनुहोस् भन्ने हाम्रो अनुरोध हो।
अब यति ज्यानै फालेर तपाईँहरू राज संस्था राज संस्था भन्नुहुन्छ, अब राज संस्था आयो भने फरक के पाइन्छ, जनताले के पाउँछ?
होइन, यस्तो हो, राज संस्था आइसकेपछि धेरै फरक हुन्छ। अहिलेको यो गणतन्त्र विदेशीका यी कठपुतली जुन यो सरकार छ, यिनीहरूले पनि नजानेको यत्रो जलको धनी देश हो हाम्रो नेपाल, यत्रो जडीबुटीहरू छ, रामदेव बाबालाई ल्याएर यहाँ राखिदिन्छन्। अनि यत्रो के अरे यो जो हाम्रो पानी त्यतिकै खेर गइरहेको छ। हाम्रो यहाँ युवाहरू, हाम्रो युवाहरू नेपालमै बसे भने त यही भनौँ न सप्तकोशी, गण्डकी, भेरी, कर्णालीका, बबैका, त्रिशुली, नारायणीको पानी बोटलाइज गरौँ न, विदेश पठाउँ न। अर्काको देशले तेल बेच्छ भने हामी नेपालीले यत्रो हामी
त्यो कुरा त्यो गर्न चाहिँ यो लोकतान्त्रिक गणतन्त्रमा सम्भव छैन।
यसले गर्दैन, गर्ने भए त गरिसक्थ्यो। अनि यति ठुला ठुला धनी धनी देशको कुल देवता हाम्रो देशमा छ, जस्तै भगवान बुद्ध, लुम्बिनी, जापानका, कोरियाका, होइन चाइनाका, उहाँहरू त यहाँ आउनुहुन्छ तीर्थ गर्नको लागि। यत्रो पशुपतिनाथ हुनुहुन्छ,
अब के भनिन्छ भने लोकतन्त्रको विकल्प सुधारेको लोकतन्त्र हुन्छ भनेको छ।
भगवान सीता। हाम्रो देशको माटो बिक्री, माटो बिक्छ माटो, यो त पवित्र तीर्थ स्थल हो यो देश नेपाल, माटो बिक्छ। प्रधान न्यायाधीशले इन्साफ नपाएको मुलुक नेपाली जनताले त कहाँबाट पाउनु? सबै कुरा प्रहरी, प्रशासन, न्यायालय, उद्योग धन्दा, व्यापार, हरेक कुराहरू सबै यिनले आफ्नो मुठीमा राखेर हिटलर भन्दा पनि बढी भए। त्यो कारणले गर्दा र यिनको कामहरू हेरियो के राजाको पालाको र अहिले यो गणतन्त्रको पालाको पटक पटक भोट हालेर जिताएको हामीले यिनीहरूलाई भनेपछि त्यो कारणले गर्दाखेरि यो गणतन्त्रहरूको गतिविधि ठिक नभएर जनताले राजा खोज्या हो।
भनेपछि अहिले जुन आन्दोलन घोषणा गरिएको थियो त्यो आन्दोलन त एक किसिमले तितर बितर भइसकेको छ। बिस्तारै बिस्तारै डाक्टर जगमान गुरुङको उपसंयोजकमा केही कार्यक्रम चल्ला, तर नेपालको संसदीय दलको सबैभन्दा पाँचौँ ठुलो दल राप्रपाले 26 गतेदेखि औपचारिक घोषणा गरेको छ। अब यो आन्दोलन कसरी बढ्छ?
होइन, यसरी हो, सबै हामी राजभक्त राष्ट्रभक्तहरू हामी एक भएर नै जान्छौँ, होइन देशभक्त हामी एक भएर जान्छौँ। त्यसमा कुनै पनि दुई त्यो शङ्का गर्नु पर्दैन। किनभनेपछि जसरी अब हामीले चाहिँ एउटा लेयर बनाएका छौँ कि जस्तो अब डाक्टर धवल शमशेर भयो, त्यसपछि रविन्द्र मिश्र, नवराज सुवेदी, पख्नुहोस् न म भन्दैछु, हो त्यो थाहा छ, तपाईँले थाहा पाउनु भएको छ नि त्यो त।
उहाँहरू त जेलमा हुनुहुन्छ, आउने नआउने पक्को छैन।
भनौँ न अब के अरे दुर्गा प्रसाईहरूलाई जो उहाँहरू फर्स्ट लेयरको ठिक छ, हामी त्यतिकैमा कहाँ आत्तिन्छौँ? हाम्रो दोस्रो लेयर छ, तेस्रो लेयर छ, चौथो लेयर छ हाम्रो।
दोस्रो लेयरमा डाक्टर जगमान गुरुङ हुनुहुन्छ, तेस्रो लेयरमा को छ? तपाईँ तयार हुनुहुन्छ?
त्यो तपाईँलाई समयले तपाईँ आफै देख्नुहुनेछ, समयले तपाईँलाई देखाउँछ, समयले तपाईँलाई बताउँछ। तर हाम्रो आन्दोलन चाहिँ निरन्तर जारी छ, जारी छ। हामी लाग्छौँ, लाग्छौँ, निरन्तर लाग्छौँ।